हेलो, गुड मर्निङ दर्शक, नमस्ते सम्पूर्णलाई। फेरि पनि म शिव राई न्यू भिडियोको साथ उपस्थित भइसकेको छु। आज म निकै पछाडि फेरि भिडियो लिएर आउँदैछु र कुनै कुनै हाम्रो भिडियोहरू पनि छुटिएको छ। विशेष आज हाम्रो यहाँ ढुङ्गो सेकुवा बन्दैछ साथीहरू। टक्कैसँगले अब ढुङ्गाको सेकुवा बन्न आँटेको छ। हेरेर साथ सपोर्ट गरिदिनु होला है त। हाम्रो भिडियोलाई माया गरिदिनु होला, के कसो लाग्छ है त। यो चाहिँ टक्क हाम्रो ढुङ्गा ल्याइसकेको छ केटाले बाइकमा बोकेर टक्कैसँगले। यो चाहिँ हाम्रो ढुङ्गा है। ल, यो चाहिँ केटोले पुरा ढुङ्गा खोल्दैछ टक्कैसँगले। यो चाहिँ आज भाइले ढुङ्गा लिएर आएको छ। अब यहाँ हाम्रो केटोले झिक्दैछ। दामी ढुङ्गा ल्याएको छ है केटोले। यो केटाले चाहिँ केही गर्छ है।
कतापट्टि राम्रो छ योलाई?
यता ओइ।
अग्लो अग्लो लामो छ कि दाउरा बल्ने गरी है। लिएर आइज भाइ एउटा। यो।
सक्दैनस् के हो? यसले सक्ला जस्तो छैन भाइ। छेउछेउमा दुईजनालाई जाउँ न। ल है, हाम्रो चाहिँ गाइजहरू खतरा हुन्छ है आज चाहिँ, फेरि बबाल हुन्छ, बबाल टी, रोयल्टी, बबाल टी, के के टी हुन्छ आज चाहिँ। ले।
कस्तो आइडियाले बोल्नु लगाउने? यो त मिल्दैन जस्तो छ त हौ।
हो त्यसरी।
फेरि फेरि खन्नुपर्छ। कि मुनिमा त दुईवटा ढुङ्गो लगाइदिउँ, अनि फेरि त्यसलाई हो त्यस्तोमा।
उता नै बल्नु भएको छ।
यो चाहिँ मात्र मुनि राख्नुपर्छ कि। पल्टी जाँदैन।
आमा, कहाँ पल्टिन्छ केटा?
पल्टी जान्छ होला दाइ त्यो त।
खतरा बनाउनु, हल्लिने कुरो हुँदैन यहाँ।
यो अग्लो भयो नि।
हुन्छ।
अग्लो भयो।
ए नानी, सानो नानी, बुनु।
उयो त्यो त होचो भयो नि।
हजुर, भयो त भयो कि जानु। तर अग्लो भयो। यति हुन्छ नि। यस्तो यस्तो गर्नु, होइन?
यसलाई कुटी पठाउनु। या। त्यो यसलाई अल्गो उतापट्टि लाउनुपर्छ।
हुन्छ। के हुन्छ नि त?
एकपट्टि चाहिँ त्यस्तो बग्ने खालको बनाउनुपर्छ कि नि त।
त्यो अल्गो भयो पुरा।
ठिकै छ, होइन?
ठिकै छ।
पाउनुपर्छ पहिला सानो सानो माथिको लिएर।
ठुल्ठुलो कोइला चाहिँ लानुपर्छ, ठुल्ठुलो भएको अलिक।
म दाउरा लिएर आउँछु ल। यसले त बल्दैन, त्यो कोइला ल्याउनु टन्नै।
त्यति कोइला ल्याएछु ल।
बल्दैन के के भएर।
मामा र भबिने ट्र्याक्टर दाउरा पकाउ भन्छ अहिले भने। कुकुले नम्बर छ नानी?
किन?
बोलाउनु नि।
होइन त, त्यही पल्लोदेखि बोलाउनु न। अरू बोलाइरहेको छ। सानीहरू चलक्क सबैतिर त।
ढुङ्गाको सेकुवा लाई ढुङ्गाको सेकुवा दिले राइट। एउटा ढोक पर्ने नानी।
ऊ तल सेतो भएको।
यसको नम्बर छैन, त्यसको नम्बर यसलाई हान्नु पर्ने छ गएर कता हो, यहीँ छिटाइजाने छ।
खाँदैन त हाम्रो।
के खाँदैन
उको मासु खाँदैन कि
भनेको तेरो बुढा मिठा छैन।
व्रत राख्दैन।
खाने जा सेकुवा खानु।
यतिको त पाक्छ के?
त्यो त बाक्लो है भनेको तिनवटा तिनवटा हो।
हँ?
तेरो बुढालाई जाँदैन अलिकति त्यो बनाइदेऊ, खाँदैन भने।
अनि अर्को छ त तपाईँको दुईटा।
बन्द गर्छ बोला त।
भोजपुर।
कहिले आएको
हिजो तिनीहरू गएको नि भोजपुर सबजना।
हो र? ए केटा त छैन भित्र त कोही पनि। त्यो खाने बेला पनि कोही आउँदैन नि त। अहिले खाने बेलामा अलिकति खट्ट टट्ट छ। हो
के भयो भन्छ?
होइन, के हो यो साउजीहरूको कला त कहाँबाट भेटाएको साह्रो दामी ढुङ्गा चाहिँ।
भान्जासँगै काम छैन यसले, भान्जासँग काम।
हजुर,
कुकुले नम्बर, कुकुलेको नम्बर
छैन
कोसँग छ त्यसको नम्बर?
कोही पनि त
लाग्दैन हौ पुकुलेको त।
बाक्लो हुन्छ हौ हिटर त, सम बाक्लो हो।
को त गएछ नि, आज आएको छैन।
अँ एकचोटि ल दिले।
तर त्यहाँबाट सल्किएर चाहिँ त्यो बल्दैन ल।
चैते दसैँ मनाइदिनुहोस् है गाइजहरू। हाम्रो चैते दसैँ चाहिँ यसरी उद्घाटन।
1 2 2 हजार 1 1 हजार।
अच्छा त चैते दसैँ पो त टिका लाउनु जानुपर्ने छ त अनि मैले त।
आज पनि 10 टिका लाउँछ क्या हाउमा?
लाउँछ नि। मलाई त भन अल्छी लाग्छ मसला पिस्ने कि। के छ पिस्नु? म दिन्छु सबै।
खोर्सानी, मसला, नुन।
ऊ माथिल्लो डेक्चीमा गर्नु, माथि सफा धोएर राखेको छ त डेक्ची।
जाने मान्छे ले त माथि हँसे त।
हो त सफा सेको अलिक भिडियोमा पनि सफा आउँछ नि त। कपडाहरू चाहिँ खेप्नु नि हौ ठुङ्छ। म मासुको पैसा उठाउँदै गएको ढिलो पनि हुन्छ।
कहिले हिजो अस्तिको?
जबरे बुढोको के अँ
त्यो हिजो अस्तिको मेरो दुईमा रे जेठा दाइको दुईमा आउनु।
र त दिइराख्दा तपाईँले भइगयो नि पार्टनरमा।
मेरो त दिइहाल्छ एकछिन।
मुनिको पातलो पातलो होला। थाम्छ होला हौ आज त।
आज थाम्यो भने फेरि भोलि पर्सि थाम्छ नि यो बोसोले गर्दा के।
अलिक चिल्लो पहिला लाउनु पर्छ नि, एउटा माथिको एक फाल एक पिस लिएर हालिदिनु नि। यो त कसम यति झर्छ
चढाइदिउँ है यता।
ले त नानी माथिबाट एक पिस चिल्लोले एक पिस।
त ढुङ्गो नल्याउनु अरे। ए मेरो सुरे ढुङ्गा पनि लिएर पोलिदिएछ त, फुटी जाँदैन।
खोइ ढुङ्गो अलिक आगो यता यता लाग्यो भने चाहिँ उता यता निस्किँदैछु नि।
यो सुरे ढुङ्गो चाहिँ किन एउटा
अँ बराबरको बनाऊँ भने अग्लो होचो भएछ।
यस्तो बोसो छ भने फेरि दामी हुन्छ कि चिर्नुमा यसरी।
हो यस्तो त सेको खाने त।
हा
खानु सकिँदैन यार।
यो खाने 2 केजी चारजनाले त खाइहाल्यो तल
खोलामा होइन
अस्ति हामीले यस्तो त कति खाइयो नि खरबेमा।
खोलामा।
फेरि सिलाउको यो हो, यहाँ पिसिन्छ के त, यहाँ ल्याउनु न त। नकेलाई पो ल्याउनु भएको,
के लाउनुपर्छ त तपाईँले नि? खुकुरीले के लाउनु न?
के लाउनु न त्यो, यो मेरो हात फोहोर भइहाल्छ नि।
तेरिका हुँदैन के
पानी ल्याउनु पऱ्यो नि त यहाँ होइन।
भोलि गर्न, भोलि गर्दा हुँदैन नि।
भरे चाहिँ केमा खानु, भरे चाहिँ केमा खानु, भरे चाहिँ केमा खानु?
यति नै एक दुई ठाउँमा छ, दुई चारवटा छ थालहरू, 50-60वटा थाल छैन र। ल आइडिया राम्रो दिन्छ अब लबरको थालले धुनु अल्छी लाग्छ नि।
प्लास्टिकको
खाने फ्याँकिदिने।
खाने फ्याँकिदिने,
त्यो किनी ल्याइदिनु नि, तपाईँहरू त खाने हो,
पैसा लिन
किन्नु परेन
नुनहरू ल्याउनु न।
नि।
कहाँ म ल्याइ पनि दिनु तँलाई, अनि पैसा पनि लगाइदिनु।
यो चाहिँ एकछिनमा हाल, कुटिँदैन होला हौ
त्यो त राम्रो दामी सिस्टम जान छ।
यो भात
महाजनले लिएको पैसा कसको अरे भनिराखेन। कति सय लिएको थियो
त बुझिँदैनस्।
नानी ओइ भुन्टिने
नुन ल्याउनु न भान्जी, नुनले कुटिन्छ के।
मैले मागेको थिएँ, ल्याइदिएकै थियो यता ल्याउनु त।
एउटा कान्छे गरे कान्छाले राखेछ, अलिकति ल्याइदिन्थ्यो।
कस्तो झन् बिहानभर सहेको।
वास्तै हुँदैन।
मलाई त हुन्छ कसम, मलाई खाने कुरा तिमीलाई खाने कुरा वास्ता हुँदैन। त्यो एउटा रेडबुल देऊ त।
त्यो त पैसामा पो त।
वास्ता हुँदैन हुँदैन खानेकुरामा।
कहाँ छ नि केटा हड्डीले ग्याममा
ओ मलाई चिसो।
ल्याउनु त भान्जी एउटा। तपाईँ
ओइ चन्द्रको नम्बर छ नि, चन्द्र माया नम्बर छ।
हजुर छैन।
जेठाले
त पेनको गोजीमा छैन र पछाडि गोजीमा।
16 30,000 38,000 छ भनेको फेरि 3,000 लाउँदा नि 38,000। उसको त
यो चाहिँ मैले दिएको है मसला एक प्याकेट तपाईँहरूलाई,
खोल्नु न,
ढोका नथुनी कुदिहिँड्छ।
ओइ चन्द्र माया नम्बर लिन।
ओ खोल्नु न।
मसँग चाहिँ छैन।
हेलो सुमन, कता हौ? ए बाबाको नम्बर दिनु मलाई दिनु नि।
ल न जुस खानु,
लगाइदिउँ सबै है।
98 19
बढी हुँदैन,
होस्।
त्यो त डढी जान्छ।
के
38 12 55
मसला
32 12 55।
फेरि तितो हुन्छ र।
ल खै त्यो लिएर आउनु चिसो भन्छ चिसो।
त्यसो भने अलिक फाइदा हुन्छ नि त,
फ्याँकिदिन्छु है
अलिक कमिसन आउँछ कि तपाईँहरूलाई।
म पनि प्याङ गर्छु नि हुर्रु
त्यो बुढाबुढीको छ नि लिम्बूको केमा सुँगुरको मासुमा पल्क्या।
अलिक बिहानै पार लाउनुपर्छ क्या तिमी काममा के गर।
यो भुत आइसकेको छ, यहाँ नलाउनु नि भनेको मैले अघि बिगारिसकेँ।
तपाईँलाई दिनु न मुनि।
भरे यो त पोलेर खानु नि, कस्तो नाश पारेको मासु
पावर लगासे हैँसे रेड बुल खाएगा त हिमाल माउन्टेन एभरेस्ट ड्यु ए रेड बुल।
यहाँ राख्नु, यो भरे म पोलेर खान्छु। अहिले पोलेर दिन्छु।
रेड बुल खाइस्?
शिवराम लास्टमा गलाएर खान्छ नि शिवरामले के लास्टमा लिने हो खालि हामी चाहिँ।
ब्लक पर्ने होला होइन को
बला पनि केही नगर्नु त्यो लिफ्टमा
लास्टमा हारियो नि 600 माथि
जति बेसी नमुना जस्तो झन् त्यो लिफ्टमा हालेको छ। बुढो गरेर बुढो यहाँ आइपुगेछ मिठो बुढो।
यो भान्जन यो ल्याइदिनु त, म पर फोन गरेँ भने पऱ्यो। वडा कार्यालयभित्र पसिआएको थियो अरे, के के चोर्यो कि के के बाँचे यति पठाए कागजपत्रहरू।
एक पैसा नभएर मैले फोन गर्ने पाइनँ।
सञ्जय भन्दा को सञ्जय?
हाम्रो निटाउ
यो त लगेर सुधार।
मसँग सुक्कै छैन पैसा भनेर भनेको बेला
त्यहाँ त्यतिकै राख्छ।
चोरो भनेर लगेर राखिदियो।
केमा जेलमा मात्रै त्यसरी 17-18 हजार पो।
त्यस्तो जेलमा मात्रै हो।
पहिला डिपोजिट राख्नु पऱ्यो नि फेरि, त्यतिकै हुन्छ।
अँ
यतिको भए नि
अनि त्यत्तिकै भए त सुधार केन्द्र त।
नामै सुधा केन्द्र।
तर फोक्छ सुधार गर्ने के
अनि तोरी
अनि के अरे हाम्रो देवानदिलको छोरा सुधार केन्द्रमा कति 6-7 लाख रुपियाँ कति सक्यो, 16-17 लाख कति सकिदियो। त्यस्तै अहिले त आफै सुत्दिएको छ।
हुन्छ कि नखान लाग्दैन अब
हाँगे गुनगुने हुँदैन
है।
तपाईँको हाँगे चाहिँ लाउनुहोस् न त्यहाँ।
छपरा चाहिँ छपरा भयो
नि यो कान्छा रिचार्ज गर्नु।
पनि त अनि के कहाँ
को के फोरेर
अरूको घर राखिराखेको घर।
तल थेन्टोमा हाम्रो सानोको घर छैन, त्यतिखेर चास छ नि त, त्यो घर फोरेर चाहिँ तालामाथि सुत्दो रहेछ अरे।
है।
दियो अरे, लु तेरो चार्जर तैँले लैजा, लु पैसा पनि लैजा भनेर, अनि के अरे पैसा पनि दिइपठायो भनेर भन्दै थियो। हामीले पैसा दिनु अरे, अब जाँडसी खाने पैसा हामी दिन्छौँ,
के गर्छ त
थाहा छ नि।
कति भन्छ बुढा त यस्तो छ नि गाह्रो छ त हो र।
पहिलादेखि नै जाबे पाउँछ, घिनाउँछु कि रहेछ, अनि जाबे त्यही भएर खानु के अरे मात्रै हुन्छ।
होइन काम गरे खाने हो। अहिलेसम्म बल छ, तागत छ, बल तागत त्यत्रो छ होइन अहिलेसम्म।
अब हामीले खाते बनाउँछ, तिमीहरू खातेहरू पार्छ हामीले। अनि साङ्गेले कति भन्दा बारी फाँडा जोती दिन्छु, मकै बिउ पनि दिन्छु, गहुँको बिउ पनि दिन्छु, उसको बुढी त्यस्तै। बिहानभरि मेरो आमा छ र अहिले आउँछ हौ, आमा छोरा
तपाईँको यिनीहरूको
त्यसै मेरो आमाले खानु पुऱ्याएको थियो। अन्त सायलाई साइनको मालिकले खिमा लाग्छ त्यतिकै है, नानी सोमसम्मलाई भयो अरे। फेरि चिन्छ क्या, ओका चाहिँ मुना चाहिँ खिन्डा चिनाछ मुन्नासम्म खस्छ दिमा खायो। खिन्डालाई खाइसक्यो चाहिँ खिम लाप्नु बस्ने भनेको त यहाँ पो बसिगएको रहेछ।
मामी
तर झुक्कायो,
मैले अस्ति त्यस्तै त माछा निल्नु भनेको त है, लिफु गाडेको छ माछा भएर मौजे निस्को आम्मामा पोलेर पोलेर जिब्रोमा
लिफु गार्डन छ नि त त्यहाँ।
तपाईँको होइन रेडबुल खाँदा अरे यहाँ
अँ
ऊ त्यहाँ हो अस्ति
झनै मारा मारे रोकिदिनुपर्छ कि अन्तखेरि चाहिँ दामी हुन्छ।
ऊ रहेछ हौ, मैले देखेको है उहाँ डाक बङ्गलामा, उहाँ दार्जिलिङ डाक बङ्गला भन्ने ठाउँमा 200वटा चाहिँ गर्ने भयो प्रत्येक घरको।
कतिवटा अरे?
अनि के गर्छ भने तलपट्टि चाहिँ यहाँदेखि त्यो भोलि त्यहाँदेखि
ल कान्छ आइज सेकुवा खानु, सेकुवा खानु आइज न। कहाँ राख्दिनँ भनेर खानेकुरा राख्दो रहेछ। तर चलाउन सिस्टम थाहा छैन, खालि इन्डियन सिस्टम हो, जसले हेऱ्यो त्यसले गल्ती गर्छ।
म पनि जान्छु, फोन पनि लागेन,
छिटो आइज न,
गएर बास
पैसा आउन डर एकपल्ट
ल होला तिमीहरू चागेमा सके।
आउनु आँटेको भने त अहिले आयो भने पठाइदिइहाल्नु छिटो।
बोसो ल्याउनु पर्थेछ नि, बोसो चाहिँ किन घिलाई झल्ल बाल्नु नि।
र त भटमासको हाल्नुपर्ने भयो क्या, सूर्यमुखी थोरै बेच्नेलाई घरमा युज गर्नु पर्यो, चटपटेहरू बनाउँदा त्यो भटमास चाहिँ सस्तो।
अँ सुस्तरी पर्छ भन्छ नि।
सूर्यमुखी दुई मात्रै हाल्नु पर्यो।
नानी चलाउनु त बाबाको।
यहाँ हेर है, भोलि चाहिँ हुन्छ हाल्नु। के काटेको?
एउटा उयो किन्ने बेला पनि नि त।
त्यो माथि भएकोले त म यसलाई ठिक लाग्छ।
खोइ छिन्निङ आएन के भन्नु?
ए पऱ्यो केटालाई यहाँ मासु रुङ्नुपर्छ, यो मासु अहिले फेरि उडिजान्छ यहाँ।
मा लाउने खालको सबैजना छ। यस्तो 58 छ।
ल जेठी यहाँ बस्नु एकछिन, ओ जेठी एकछिन बस्नु तपाईँ पनि।
सेकुवा खानुलाई सङ्ग्रहनी भाउजू आउने।
नानी आऊ तपाईँ पनि यहाँ।
यहाँ
नानी आऊ नानी।
नचिनेर के गर्दैछको
ठिक त राम्रो गरेपछि पाक्नु पर्छ,
ठिक
उहाँले त
हावा यता
पर्खिन्छ नि।
यो त चाराम छिरिङ पो जान्छ त।
तर त्यति धेरै छिटो नपर्खिनु पनि, सङ्घर्ष गरेर लिएको हो कि। बोकेर टक्क
छिनामकमा चाहिँ मलाई बोकाएको थियो खत्रै लाग्छ छैन ल।
खतरा हान्दैछ थाम्छ केटाको।
मोबाइल बन्यो
खोइ
पालेर चाहिँ घरबाट उयो अरे।
एक दिन छिम्लुएको जा, एक दिन भब्नेको जा, आइडिया लगाएको केटा एक दुई दिनमा चाहिँ सिजन घर जा, खाँदै कुदैन एक दुई महिनासम्म आइडिया लगाएको कि केटा जान्दैन आइडिया लगाउनु त अनि सर्भिस छातीरी लगाइदिएर सन्तोषीले भा गर्दै गेछ कसो
ढुक्के नि म।
डिगिने टक्क थाप्नु भने
अनि भान्जाले उमेश नगरेको भए फेरि गइरहेको।
के हो
मैले सन्तोषी सर्भिस लगाएर यस्तो झरेको थियो, उसको हात पाएको थियो, सिधै ठेले उठाएको।
मिलाएर सकाइदियो। छाला त कसम भुत्ला गएको थिएन रहेछ नि पुरै। कुन चाहिँ
यो बिचको सुट
हो त्यस्तोहरूमा छाला खासै छैन, हामीलाई नजल्ने काम।
म त रगत पो खाने भनेर ल्याएको छ कि साइलेर त खाँदैन पनि।
के
बोला नलाउनु तरकारी।
आज तरकारी के बनाउँछ? आन्द्रा भुटेर नि टक्कै
त्यो चाहिँ मासु चाहिँ उता त टप टप त उतापट्टि सेप गरेर राखिरहेको के अरे
हड्डी
हड्डीहरू त नकाटे भन्थ्यो, तरकारी सकान्छ।
त झन् त्यसलाई अझै नगर्दा भरे मन पराउँछ
चारो टिप्ने हामी लखरी काम जान्छौँ।
जाँदैन होला नि आज त झन् तर उयो होला।
जाने नि आज 9 बजी त 7 बजी
यहाँदेखि हामी मासु ए के अरे मासुको पैसा छैन यहाँ पनि घाँस काट्दै।
मासु पनि
तपाईँ अनि जङ्गल हेर्नु जाने कतिवटा थाहा लागेन। भोलि बिहानै नजाने होला नि त, बिहानै छुट्टी भएर नजाने होला नि त। के छ नभए बिहानै जानुपर्छ।
टक्क अब अर्को लगाउनु छ, अर्को बाहन नि त
अँ
एउटा आरीमा झिक्नुपर्छ होला।
फोहोर छ जस्तो छ त नि।
छैन उता उता सेतो हो पुरै सक्छ
आज बेलैमा आयो हुने कति भइसक्यो कान्छा दाजु, कहिले काम बेलामा नआउँछ।
अघि फोन गरेर छिटो आइहालेको
9:22
पाएको
9:13।
पाएको हो कसम यो कोही कोही त है।
दामी पायो के सेकुवा त यार, आम्मा जाऊ सेकुवा त भिटेप छ त
दुईटा चिम्टा थियो त, दुइटै चलाउनु नि।
यहाँ छ एउटा भित्रको।
भिटे पेपर चाहिँ हानिदिनु पऱ्यो म
सुसुसु गर्नु सक्छ सुसु।
तातो होला हौ।
तातो छु पाल्नु सर खाउ त सेकुवा।
चाइ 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 चाइ।
औ भुलु छ केटा हो।
म भात पकाउँछु।
धनियाँ अस्ति अचार दामी तल खोलामा लगेर अचार बनाए त मिनले यार साह्रो स्वाद छ हौ।
त्यो त टमाटर भेर पो त।
निकालेर तिनीहरूलाई
साथ एउटै नबुझिने।
मिनामा एउटा त ऊ लिएर आऊ कालो
के
जानु।
साह्रै मिठो रहेछ।
ढुङ्गे सेकुवा
धुङ्गे बगर माया धुङ्गे बगर।
हामी त टेम्पूमा गएर पनि पुल खाएको।
यस्तोमै।
अनि गोल खेल्यौँ, हारीवरी गएर।
अब सेकुवा खानु आउन, अलिकति पछि आउँदा नाति ले। ए मिले दिउला नाच भइसक्यो। दिले
राइडर राइडर राइडर
छिटो आइज न।
खाऊ नाति।
त्यो खोलेर खालमा खाऊ है। अहिले बुटको ल्याउँदैन।
हात धुइ ल्याइदेऊ त, बालुवा खेलेछ।
शिवराम दाइ, 50,000 पैसा दिने, म आइतबार दिन्छु।
पैसा एक रुपियाँ छैन केटो, कसम किने पनि एक रुपियाँ पैसा छैन मसँग।
आज निकाल्नु मिल्दैन। मेरो आइतबार म दिइहाल्छु।
छैन पैसा अहिले भाइ।
भा भोलि होइन, आज निकाल्नु मिलेन, भा भोलि त मिल्छ।
अनि रिउ लगाउनु गर।
पठाइदिनु पर्छ उता।
यो छैन कुरा त छैन र बिजोग भइरहेको छ।
सेकुवा खान आउनु नि।
रेडबुल बोकेर लगिरहेको छ र।
यो त राति हेर न छिन्ने फेरि।
दुईटा हिजो राम्रो।
आएन सुँगुर पोल्नु छ।
होइन, अस्तिको दिनै बाँगाले त पोल्नु भएको, फेरि आज पनि पोल्नु भएको। ओहो।
तै त्यो दसैँ खाने सुँगुर मात्रै भयो।
कताको भति खानु है एउटा यति सिक्नु नि।
आउनु नि। आउनु नि त।
ए ल के हालेन नानी?
ज्वाइँ मलाई नि एउटा बोटको ल्याउनु त, टेस्टी
ए यस्तो त किन नानीले त अघि सानो कुस्तीले त
ज्वाइँ एउटा मग ल्याउनु त।
त्यही घुल्का त रहेछ है।
ल त अब बाँगाहरूको अब
हामी त अघिदेखि बिहानदेखिको यत्रो दिएको अगाडि
ठुलो।
ऊ आएन, अन्तरलाई पनि आएको
मासु त पुगेन भने त आज दिनभरि खाने खालको समय स्टोर गरेको थियौँ नि। जेठा बुढो त मासु बेसी त हौ जेठा।
के अरे
हुँदैन।
मासु खाएर गएर के हुन्छ।
टन्न त्यो सुँगुर काटेको हामीले यस्तो 15 केजीको सुँगुर काटेको हामी बेलै अनि
पर
तर भरे पो गर्दा गर्दा ट्याक्क गरिदियो मलाई टक्क
खबिरहरू
सानो
लडिरहेको छ कान्छ के गरेको
ए ए खोइ त देखा, ए यहाँ
बिर त बुढा खै त बिर
कहाँ
जेठालाई अलि लगाइदिनु त।
होइन त्यो खाले
दाउरा चाहिँ साह्रो।
ए
आइज भनेको त मासुलाई दियो फेरि होइन, एक दुई घन्टामा दिनुपर्छ होला भन्न थाल्यो क्या।
अस्ति चाहिँ हामीले चाहिँ लास्टमा मारेको है।
तर हिजो चाहिँ साथीहरूले साह्रो उम्काएछ हौ।
यो नखाने मासु
धेर चाहिँ कुपीको पर्दो रहेछ हौ कसम।
मेरो त झन् पर्छ नि के
1000 पैसा भयो कि भोजपुर जाने काम कुपीको त परिहाल्छ।
होइन त केटाहरू चाहिँ चुल्टीमा त कसम बाइक कुदाउनुको रहरले पनि जान्छ के
नानी
त्यही त
ट्राफिक।
5 दिन भयो तेल ल्याइदिन्छु ल्याइदियो भनेर पैसा दिएको ल्याइ पनि दिएन।
ट्राफिकले ऊहरूमा आएको भने के गन बन्ने रहेछ कि।
किन कसकोमा?
ल कालो बाजे हामी चाहिँ अब
को शान्ता
एकछिन मारे खानु
कहिले?
होइन म खाइदिएँ।
ए
ए गुने बिसर्ने
अनि कहाँ अनि 35मा दिएर हुन्छ
मैले खाने चाहिँ यस्तै हो।
अब तपाईँको 5000ले पुगेन होला।
5000 5000को अनि उनै भए घट्दै
भात दिँदा बिउ दिँदा।
नानी अब आन्द्रा भुँडीले तिर्नु पुग्यो नि, ठुलो सुँगुरको फेरि आन्द्रा भुँडी यति हुन्छ।
भएन 5000को। अनि
5 केजी त फराइ गरेको होइन त।
कम्ती थियो खतरा टाइट।
खाएको खाएको नि
के हामी के रिमोट खेल्नु रेड बुल खुवाइदिनुपर्छ होला आज खेलेर आज।
बसेर खानु त्यसरी चाहियो। त्यो फेरि बाजेको सही आइदिए चाहिँ कसम हो।
आज आउँछ त फेरि।
आइदिए चाहिँ एक बोर जसले चाहिँ बोकिहाल्ने हो।
आउनु तिनवटा बियर चाहिँ माथिल्लो गाउँबारीमा राखिराखेको अरे, बिहानै प्रकाशले आएछ र फेरि नै माथि नै गएको थियो बुढो कसम।
बुढाको मलाई टेन्सन लाग्यो, अब माथि राख कुरा दिँदैछौ।
बिहानै यहाँ पनि दुईटा भेटिगयो अनि
सम्झाउनु है
ए यस्तो मैला छ के
काका तपाईँले पनि भेले साइकल किन्नु के, तपाईँको गाउँ त युकेमा पो छ त, के के भन्ने।
पल्लोपट्टि हान्ने तल्लोपट्टिदेखि जालीको जाली हो तिनचोटि सरासरी।
त्यो त अन्तिममा मात्रै
दुईपल्ट हौ।
दाइ
झन् साह्रो के जाने झन् अहिले हानिसक्यो झन् हान झन् जानेको जान्छ कि माछालाई दोष छ नि त।
तर त्यति बेला सोल्टीले साह्रो हान्नु यस्तोमा आएर साह्रो लाग्यो नि बलले मुनि बाह्र यस्तोमा
त्यतिखेर म त खासै मन
अनि चेकहरू बनाउँदा कि अझ चेक बनाए मासु अझ यस्तो
आयो।
लाग्ने हो कि
इमर्जेन्सी बल छ।
4-5 हजार जितिसकेको केटाहरू बाजी निस्क्यो के।
तपाईँहरूको हेरी त हाम्रो ना सट
उके हाम्रो चाहिँ अब
एक खेप त साह्रो दामी भबिन मामाले हाने त ड्याम्मै।
तर तपाईँहरू फेरि साङ्गेनलाई बाहिर रिसिप्टमा निकालेको हारिगएको नि।
भन राम्रो थियो।
सर्कल भए त हाम्रो पनि राम्रो
हाम्रो कर्नर पनि राम्रै थियो
होइन। फेरि ऊ हुन्छ नि त, सर्कल हुँदाखेरि चाहिँ सन्तोषले सर्भिस नगर्छ नि त। अब सन्तोषको
उकुलेलाई हेर्नु न, के अरे खेल्दा म्याच भएन भने कम
हातमा हानिदिने कि झ्याप्पै फिङ्गर
हराउँछ त्यसले, हान्दै हान्दैन। त्यतिकै हेर्नुपर्छ ती तुई कसम सरासरी मलाई तिनचोटि निल हानिदियो।
यस्तो पारा फेल आउँछ कि ठिक्क छातीतिर मुखतिर राखेको हुन्छ त सर्नु पनि पाइँदैन।
जालीदेखि यति यतिमा आउँछ कि मायागिरी। मैले
हिजै भनेको चैते दसैँ हिजो भोलि हाल्यो, आज चैते दसैँ नमान्नुपर्छ भनेको थिएँ।
चैते दसैँ मान्नुपर्छ आज त। हिजो मनाएको
यतिकै हुन्छ यो नाथे त के मकै हो, त्यतिकै खान्छ मकै त।
तर दाइ रोडमा हो, ए कस्तो हुन्छ दाइ, रोडमा छ कि 4000 दिएर गराउँदा पनि केही फरक हुँदैन हो कि होइन भने त?
यो चाहिँ यो रोडको छेउछाउ त।
मैले त हिजो नचिनेको ती छ त गोजीमा देखेको छु मैले। के तलब पो रहेछ नि त आज यहाँ सुँगुर पोल्ने कार्यक्रम
मन त पुगेको।
एउटा टिपेर
सकियो सिराउँदै अब लु।
उता उता उयो गर्दै लैजाउँ।
लु बल खेलौँ एकछिन।
एकचोटि चाहिँ दिले कान्छ र झन् निस्के होइन। होइन, पर बाटोमा नि भान्जाहरू चाहिँ कहाँ बसेको थियो, फोन गरेर कसले चाहिँ आइपुगेर नि फेरि भान्जाहरू त आइ।
यस्तो डाक्ला होला है। ए यो त रहेछ हौ डाक्ला चाहिँ लिन कहाँबाट घरबाट चोरेर कि घर मागेर?
भएछ बिहान पो छैन त चप्पल के भएछ?
नि हजुर दाइ
हेरेको यही
पाएको छैन ल।
डढिसक्यो साथी, झुर्ना झार्ने त सबै एउटै बिनै।
तर हजार दाइले लास्टमा पनि छोरी नै जन्माउने भयो। अब झार्न झुर्ने अब छोरुवा पऱ्यो नि त फेरि।
हजार दाइलाई राख पर दिँदा राख दिँदा राख दिँदा यार।
शिवराम दाई जे ठाउँमा भयो मैले खर्च गर्नु पनि सुहाउँछ। अब कमाउने हुँदाखेरि नि नकमाउने खर्च गर्नु भनेको चाहिँ अलिकति अप्ठ्यारो हो के।
लु कता आउने लु हिँड पर।
यसमा पानी खनाउनु पर्छ।
पानी लगायो भने त सब फुटी जान्छ नि।
यो हुँदैन अब, यो डढे लास्ट हो कि नि त।
अहिलेसम्म मैले धेरै ठाउँमा सेकुवा यस्तो हेरेँ कि ढुङ्गा खैलामा जतिको राम्रो ढुङ्गा चाहिँ मैले कहीँ पनि देखिनँ
सेकुवा अलिक बलियो हुनुपर्छ कि, अनि त्यो पुरा पतालो काट्नु कि यस्तै चाहिँ हुन्छ हौ।
खैलामा
केटाहरूले अस्ति तल सेकाउँदै खाँदै
घरले मलाई सानो बोकाएको।
यसले त ल्याएको। अरूले 2500 लाख रुपियाँ, उसले त 500 रुपियाँ गोठा ल्याउने।
उता भक्तजङ्ग।